नमस्कार दर्शकवृन्द, हामीसँग यतिखेर नेकपा एमालेका सचिव, सङ्घीय प्रतिनिधि सभा सांसद, पूर्व मन्त्री योगेश भट्टराई हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा कुरा गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। एमाले भित्रको राजनीतिका विषयमा पनि कुरा गर्नुपर्नेछ, राष्ट्रिय राजनीतिका विषयमा पनि कुरा गर्नुपर्नेछ, अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि कुरा गर्नुपर्नेछ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीन भ्रमणमा हुनुहुन्छ। त्यो हिसाबले पनि अन्तर्राष्ट्रिय राजनीतिका विषयमा पनि धेरथोर कुरा हुने नै भयो। हामी अत्यन्त संक्षेपमा अलि धेरै विषयहरू समेट्ने प्रयत्न गर्नेछौँ। नमस्कार, स्वागत गरेँ मान्यज्यू।
हस्, धन्यवाद।
अनि समयका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर,
सुरुवात तपाईँहरूको पार्टीभित्रको रडाकोबाट गरौँ। यो पार्टी टुटफुटको सङ्घारमा अब फुट्नै आँट्यो, घोषणा हुन मात्र बाँकी छ भन्ने चर्चा हुन थालेको अलि लामै भयो, छोटो अवधिभित्रको लामो। अहिले फेरि त्यही चर्चा छ। के छ? दुई धार त निश्चित देखिएकै छ, दुई धार चाहिँ नै ठ्याक्क देखिएकै छ। तपाईँ चाहिँ कतै खुल्नु भएको छैन के अरे?
अब एमाले भनेको एकता विभाजन, फेरि एकता फेरि विभाजन, यो प्रक्रियाबाटै आएको पार्टी हो। र मूलत नेकपा एमालेको ट्रेन्ड चाहिँ एकताको ट्रेन्ड हो। किनभने हामीले 2030 सालपछि जब पार्टीलाई पुनर्गठन गर्न थाल्यौँ, त्यसपछि दर्जनौँ कम्युनिस्ट समूह व्यक्तिहरूलाई समेट्दै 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 आएको पार्टी हो। त्यसो हुँदा मूलत मूल ट्रेन्ड चाहिँ यसको एकताकै ट्रेन्ड छ, होइन? तर कहिलेकाहीँ अनफर्चुनेटली दुर्भाग्यवश विभाजनको पनि पीडा हामीले भोगेका छौँ। अब नेकपा एमालेको विभाजनको अन्तिम किस्ता माधव नेपालजीले गरिसक्नुभयो।
अब पुग्यो,
त्योभन्दा पछि विभाजनको कुनै सम्भावना छैन, हुँदा पनि हुँदैन।
त्यहाँबाट पुग्यो,
टुङ्ग्यो, माधव नेपालजीबाट टुङ्ग्यो अब यो विभाजनको किस्ता।
अब त्यसपछि हुँदैन। तर विद्यादेवी भण्डारीको समूह कमजोर भयो कि भन्ने थियो, फेरि पेलेर कमजोर त हुँदो रहेनछ, झन्झन मजबुतीका साथ आउँदैछ। 51 किलोको माला पनि पाइराख्नु भएकै छ उहाँले पनि, होइन? भनेको जय जयकार छँदैछ ठाउँ ठाउँमा। त्यो हुँदाखेरि फेरि माथिका निर्णायक तहका नेताहरू पनि वरिष्ठ उपाध्यक्ष नै खुलेर लाग्नु भएको छ, उपाध्यक्षहरू खुलेर लागिसक्नु भएको छ, पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको कुरै नगरौँ। पहिला लुकेर लुकीछिपी उहाँको पक्षमा राजनीति गरिराख्नु भएको थियो भने अब त खुला खुलस्त आइरहेको छ र खुल्ने क्रम बढ्दैछ भनेपछि स्पष्ट दुईटा धार त देखा पर्यो नि त।
विद्या भण्डारीजी हाम्रो पार्टीको सम्मानित नेता हो, वरिष्ठ नेता हो। त्यस हैसियतले 7 वर्ष उहाँले राष्ट्रपतिको जिम्मेवारी सफलताका साथ पुरा गर्नुभयो। तर फेरि पनि राजनीतिमा सक्रिय हुने एउटा परिस्थिति, आकाङ्क्षाहरू बनाइराख्नु भएको छ।
आकाङ्क्षाहरू लिएर
विद्या भण्डारीजीको ट्रेन पनि विभाजनको ट्रेन होइन, एकताको ट्रेन हो। दुईटा कारणले। एउटा, पछिल्ला दुईटा विभाजनमा उहाँ पार्टी एकताकै पक्षमा उभिनुभयो। 54 सालको विभाजनमा पनि नेकपा एमालेको पक्षमा उभिनुभयो, एकताकै पक्षमा उभिनुभयो। त्यसपछि माधव नेपालजीको विभाजनको बेला पनि पार्टी सकेसम्म विभाजित नहोस् भनेर भूमिका खेल्नुभयो, शुभेच्छा राख्नुभयो।
शुभेच्छा राख्ने हैसियतमा मात्र हुनुहुन्थ्यो त्यो बेलामा।
यद्यपि त्यो बेला उहाँ राष्ट्रपति भएको हुनाले कुनै निर्णायक भूमिका गर्न सक्ने कुरा पनि भएन, त्यो अवस्था पनि थिएन उहाँको। तर पनि उहाँको एउटा शुभेच्छा चाहिँ पार्टी एकताकै पक्षमा थियो, होइन? पार्टी एकता नै हुनुपर्छ, यो विभाजन हुनुहुन्न भन्ने नै उहाँको भनाइ थियो। एउटा उहाँको त्यो पक्ष छ। अर्को, नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः एकीकरण गर्ने अभियान सिद्धान्त त बहुदलीय जनवादले गरेको छ। बहुदलीय जनवाद आजको कम्युनिस्ट आन्दोलनको मूल सिद्धान्त हो, मूल ट्रेन हो।
जब
त्यस कारणले त्यो बहुदलीय जनवादसँग वैचारिक सामिप्यता र वैचारिक अगुवाई मात्रै होइन कि पारिवारिक लिगेसी पनि विद्या भण्डारीसँग छ, होइन?
तर ओलीले त्यो स्वीकार गर्नुहुन्न, कसैको परिवारको पेवा होइन भन्नुहुन्छ, मै हो मेन भन्नुहुन्छ।
त्यसो भएको हुनाले उहाँ त्यो विभाजनतिर जानुहुन्न, विभाजनतिर जाने उहाँको कुनै सम्भावना छैन, होइन? अब अहिले पार्टीका कतिपय निर्णयहरू उहाँका प्रति अलिकति अस्वाभाविक भए भन्ने बुझाइ भएको हुनाले उहाँलाई अलग ढङ्गले पनि चर्चा गर्ने कोसिस गरिन्छ। तर मलाई के लाग्छ भने फेरि पनि हामी पार्टीभित्रको यो पूर्व राष्ट्रपति, अहिलेको हाम्रो अध्यक्ष, सिङ्गो पार्टीका बिचमा केही असमझदारीहरू छन्, ती असमझदारीहरूलाई सामान्यीकरण गर्छौँ, हल गर्छौँ। र नेकपा एमालेलाई एउटा बलियो राष्ट्रिय शक्ति बनाउने हाम्रो जुन अभियान हो, त्यो बलियो राष्ट्रिय शक्ति बनाउने अभियानको नेतृत्व आज कमरेड केपी ओलीले गर्नुभएको छ। र त्यो बलियो राष्ट्रिय शक्ति बनाउने अभियानको एउटा भरपर्दो व्यक्तित्व विद्या भण्डारी पनि हो। त्यस कारणले सँगै बसेर सँगै अगाडि बढेर नै हामी जान्छौँ।
तर च्यासलले मलाई चाहिँ नि न्यु खोज्यो भनेर उहाँले भन्नु, त्यसपछि चाहिँ नि यो जुन जबजको कुरा तपाईँले गर्नुभयो त्यो कसैको व्यक्तिगत पेवा होइन, पारिवारिक कुरा होइन, मै हो मेन भनेर चाहिँ नि ओलीले बोल्नु र भीम रावलको हैसियत हुन्छ भनेर भन्नु, यी कुराहरू त विरोधाभासपूर्ण छन् नि, मिलिरहेका छैनन् नि।
अब यो नेताहरूको होइन, नेताहरूको सार्वजनिक अभिव्यक्तिमा सबै टिप्पणी गरिहाल्नुपर्छ भन्ने छैन। त्यो खास परिस्थितिमा कहिलेकाहीँ कुराहरू बाहिर आउँछन् होइन, त्यो होइन होइन त्यो वारपार होइन, त्यो हामी
यो भनेको वारपारको अवस्था हो भन्ने हो नि त। तिखा टिप्पणी नभए त्यत्तिकै किन हुन्छन् र हार्दिक सम्बन्ध भएका दुईजना नेताको बिचमा
नेकपा एमालेमा कोही लडाइँको मैदानमै खडा भएको छैन त कसरी वारपार हुन्छ?
नै यति धेरै तिखा टिप्पणीहरू किन चाहिँ?
टिका टिप्पणी हुन्छ नि, पार्टीभित्र हुन्छ, घोचपेच हुन्छ, अवसर लिने हो, पार्टीको नेतृत्व लिने हो, सबैले कोसिस गर्छन् होइन। जिन्दगीमा एकपटक पाउने कुरा हो, पार्टी अध्यक्ष हुने भन्ने सीमित व्यक्तिले पाउँछ। त्यो अवसर लिन जो पनि कोसिस गर्छ नि होइन, प्रधानमन्त्री हुन जो पनि कोसिस गर्छ नि होइन।
सीमित।
3 करोड जनसङ्ख्यामा कति नै मान्छे प्रधानमन्त्री हुन्छन् र थोरै मान्छे प्रधानमन्त्री हुन्छन्।
अवश्य अवश्य।
त्यसैले
राजनीति गर्नेको जति सबैको अन्तिम उद्देश्य भने प्रधानमन्त्री बन्ने हो।
एकपटक त्यो कोसिस गर्छन् सबैले। त्यो कोसिसको निम्ति भौतिक परिस्थिति छ कि छैन, सैद्धान्तिक जग त्यो बलियो छ कि छैन, पार्टीभित्रको समर्थन छ कि छैन, कार्यकर्ता र जनताको समर्थन छ कि छैन, त्यो हेर्ने हो। कोसिस त सबैले गर्छन्, तपाईँले मैले जसले पनि कोसिस त गरिन्छ नि त त्यहाँ जानलाई, मैले होइन आफ्नो आफ्नो ठाउँको कोसिस गर्ने हो।
मैले भन्दा नि तपाईँहरूले राजनीति गर्नेहरूले राजनीति हो।
त्यसो हुनाले परिस्थिति के छ त्यसलाई पनि आङ्कलन गरेर हामी अगाडि बढ्नुपर्छ। फेरि पनि भन्छु कि पूर्व राष्ट्रपतिको सन्दर्भमा अहिले हाम्रो पार्टीले लिएका निर्णयहरू, पार्टी अध्यक्षको चाहना, सिङ्गो पार्टीको चाहना, पार्टी सदस्यहरूको भावना होइन, त्यो भावनालाई सकेसम्म एक बनाउने कोसिस हामी गर्छौँ।
अब ठ्याक्क बिट मार्दै गर्दाखेरि पार्टीभित्रको आन्तरिक राजनीति, तपाईँहरूको विधान महाधिवेशनमा के हुन्छ, कसरी अगाडि बढ्छ? विद्यादेवी भण्डारीको फेरि घुमिफिरी त्यहीँ पुगिन्छ, उहाँको स्पेस के हुन्छ त्यहाँ?
विधान महाधिवेशनले मूलत विधान संशोधनलाई पास गर्छ, राजनीतिक डकुमेन्टहरू पास गर्छ, सङ्गठनात्मक रिपोर्टहरू पास गर्छ, त्यसपछि केन्द्रीय निकायहरूका प्रतिवेदनहरूलाई पनि विधान महाधिवेशनले पास गर्छ। मूलत यही काम हो विधान महाधिवेशनको। अहिले नेतृत्व चयनको महाधिवेशन यो होइन, त्यस कारणले विधि निर्माणको मात्रै महाधिवेशन हो।
यो विधि निर्माणको कुरो हो।
त्यस कारण अहिले नै पूर्व राष्ट्रपतिको कुरा छिनुफानु गरिहाल्नुपर्छ भन्ने पनि छैन। केन्द्रीय कमिटीले एउटा धारणा बनाएको छ, त्यो धारणाको सन्दर्भमा
त दोहोऱ्याएर तपाईँहरू बस्न सक्नु भएन फेरि केन्द्रीय कमिटी।
कतिपय मतान्तर पनि छन्, तर जे भए पनि केन्द्रीय कमिटीले एउटा निर्णय त गरेको छ होइन। पार्टीमा अथवा जहाँ पनि होइन निर्णय गर्नु पहिले त छलफल हुन्छ, विचार विमर्श हुन्छ, तर निर्णय त एउटा प्रक्रियामा गइसकेपछि कि त भोटिङबाट हुने हो, अल्पमत बहुमतबाट, कि सहमतिबाट हुने हो। केन्द्रीय कमिटीको निर्णय फेरि पनि हामी सबैको निम्ति त्यो सर्वोपरि हुन्छ, त्यसलाई मान्नुपर्छ हामीले। यदि त्यो निर्णयमा असहमति छ भने अर्को केन्द्रीय कमिटीको बैठकमा उपयुक्त फोरममा चाहिँ त्यसलाई बदल्नको निम्ति कोसिस गर्नुपर्छ। अब पार्टीका
त्यही त भने दोहोऱ्याएर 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 बस्नै सक्नु भएन केन्द्रीय कमिटी, तपाईँहरू दबाबमा पर्नुभयो क्या ओली पक्ष
केही नेताहरूले खास गरी उपाध्यक्ष कमरेडहरूले केही फरक मत राख्नुभएको छ होइन।
हो,
त्यो फरक मत अब विधान महाधिवेशनमा पनि त्यसको रिफ्लेक्सन हुन्छ, छलफल हुन्छ। 19 गते सम्भवतः पार्टी सचिवालयको बैठक हुन्छ हाम्रो डकुमेन्टहरूको सन्दर्भमा।
सचिवालयकै प्रस्ताव जाने भन्ने कुरो आयो।
त्यो सचिवालयको प्रस्तावको रूपमै विधान महाधिवेशनमा जान्छ। त्यसो हुँदा विधान महाधिवेशनमा पनि छलफल हामी ग्रुप डिस्कसनबाट गर्छौँ, सुझावहरू लिन्छौँ। अब 21-22 सय प्रतिनिधिहरू हुन्छन् होइन विधान महाधिवेशनमा आउनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ त त्यसमा हामी हेरौँ न।
हो
त्यसमा हेर्दाखेरि केन्द्रीय कमिटीले लगेको प्रस्तावलाई नै समर्थन गर्न पनि सक्नुहुन्छ, होइन त्यसमा यसो नगरौँ भनेर अर्को प्रस्ताव पनि पास गर्न सक्छ विधान महाधिवेशनले। अब त्यसमा भोटिङ माग भयो भने भोटिङ पनि गर्ने हाम्रो प्रचलन छ। अब भोटिङ माग भएन भने हलको ट्रेन हेरेर पनि पास गर्ने कुरा हुन्छ होइन। अब यसो हेर्दाखेरि चाहिँ विगतका इतिहासहरू हेर्दाखेरि सामान्यतया केन्द्रीय कमिटीबाट पास भएर लगेको डकुमेन्ट हत्तपत्त महाधिवेशनमा फेल चाहिँ हुँदैन, तर त्यो चान्सेसै हुँदैन भन्न चाहिँ सकिँदैन। तर यी सबै परिस्थितिमा पनि फेरि हामी पार्टीभित्रको आन्तरिक कुराहरू, चाहे त्यो विचार निर्माणको कुरा होस्, चाहे त्यो नेतृत्व निर्माणको कुरा होस्, हामी चाहिँ सहमतिमा गर्छौँ। तर मेरो भनाइ त के छ भने हामी ज्यादा उत्तेजनात्मक अभिव्यक्ति दिएर होइन कि संयमता अपनाएर परिस्थितिलाई आङ्कलन गरेर नै अगाडि बढ्नुपर्छ। मभन्दा धेरै सिनियर नेताहरू, जिम्मेवार नेताहरू हुनुहुन्छ, चाहे त्यो पूर्व राष्ट्रपतिजीको कुरा होस्, चाहे वर्तमान अध्यक्षजीको कुरा होस्, उहाँहरू हामीभन्दा धेरै माथिको नेता हो। त्यसो हुनाले उहाँहरूप्रति सम्मान पनि छ, उहाँहरूले पार्टीलाई युनिफाइड गर्नुहुन्छ भन्ने विश्वास पनि छ। यदि त्यसमा उहाँहरू काहीँ चुक्नुभयो भने त्योभन्दा सेकेन्ड थर्ड लेयर छ, पार्टी सदस्यहरू छन्, यत्रो पार्टी सदस्यहरूले नेकपा एमालेको एकतालाई बचाइहाल्छन् नि।
यो विषयमा नि संवाद हुन्छ, त्यहाँ कुरा एजेन्डाको रूपमा जान्छ यो पनि विधान अधिवेशनमा।
होइन, जान्छ नि। अब छलफलमा कसैले उठाउन चाहनुभयो भने छलफललाई त प्रतिबन्ध लाउने कुरा हुँदैन।
भने केन्द्रीय कमिटीले टुङ्गाएको भन्ने भएन, त्यो प्रस्तावको रूपमै जाने।
अनि छलफलमा त सबै स्वतन्त्र छन् नि, केन्द्रीय कमिटीको प्रस्तावको विपक्षमा पनि छलफल गर्न पाइन्छ नि।
तर तपाईँहरूका अध्यक्ष प्रधानमन्त्री एउटा कुरामा चाहिँ एकदम सफल हुनुभयो कि पूर्व राष्ट्रपति राजनीतिमा फर्किन हुन्छ हुँदैन सक्रिय राजनीतिमा भन्ने बहसमा कता कता उहाँले चाहिँ जुन किसिमले आफैले लडेर भिडेर 70 वर्ष उमेर हद अनि दुई कार्यकालको व्यवस्था स्थापित गराउनु भएको थियो, त्यो सब भत्काएर चाहिँ आफ्ना लागि बाटो मार्ग प्रशस्त गर्नुभएको विषय चाहिँ अलि छायामा पर्यो, त्यसको चर्चा त्यति हुन पाएन। पूर्व राष्ट्रपति आउनुहुन्छ कि हुन्न भन्ने विषयले
होइन, एउटा त्यो ओपन सेक्रेट कुरा पनि छ, यसमा केही लुकाउनु पर्ने कुरा केही पनि छैन।
यो पनि राम्रो दाउ खेल्नुभयो उहाँले।
केशवजी, के छ भने नेकपा एमालेको आउने 11औँ राष्ट्रिय महाधिवेशनबाट केपी ओली नै अध्यक्ष हुने कुराको लगभग सुनिश्चितता जस्तो देखिन्छ, होइन? मैले लगभग भने त्यो एक किसिमले पूर्ण सुनिश्चितता जस्तो पनि छ, तर मैले नभइकन किन पूर्ण भन्ने, लगभगै भनौँ, किनभने केन्द्रीय कमिटीको बहुसङ्ख्यक हिस्साले फेरि पनि उहाँलाई अध्यक्षको रूपमै अगाडि सार्ने जस्तो आशय गएको केन्द्रीय कमिटीले गरेको छ। स्वयं पार्टी अध्यक्षको चाहना एकपटक फेरि पार्टी अध्यक्ष हुने, मुलुकको प्रधानमन्त्री भएर नेतृत्व गर्ने नै छ, होइन? उहाँको त्यो चाहना, उहाँको चाहना मात्रै होइन कि उहाँको सक्रियताले, उहाँको गतिशीलताले, उहाँको नेतृत्वको एउटा हाइटले, आजको मुलुकको राष्ट्रिय आवश्यकताले पनि त्यो ठाउँमा हाम्रो पार्टी पुगिराखेको हो। उहाँको चाहनाले मात्रै होइन, यो परिस्थितिले पनि त्यहाँ पुगिरहेको छ। यसो भनेर कतिपयले के भन्छन् भने केपी ओली अध्यक्ष भइसकेपछि विद्या भण्डारीको स्पेस कहाँ हुन्छ र भन्ने पनि कतिपयको चर्चा म सुन्छु, होइन?
पूर्व राष्ट्रपति भइसकेका मान्छे सम्मानित ठाउँमा पुगिसक्यो,
त्यो सुन्छु मैले। अब के विद्या भण्डारी राजनीतिमा फर्किनुहुन्छ कि हुन्न त्यो आफ्नो ठाउँमा बहस छ। यदि उहाँले राजनीतिमा आउने हो भने आउन चाहिँ पार्टी अध्यक्ष हुनकै निम्ति आउनुहुन्छ आजको दिनमा भन्ने खालको कतिपयको बुझाइ छ, त्यो पनि नआउन सक्छ, होइन? पार्टीभित्र एउटा सहमति गरेर विद्या भण्डारीलाई पनि अटाउने, केपी ओलीलाई पनि नेतृत्वमा पुनर्स्थापित गर्ने, अरू नेताहरूको पनि सम्मानजनक व्यवस्थापन गर्ने, यो बाटोबाट नै त 84मा हामीले बहुमत ल्याउँछौँ होला नि, होइन? जब हामी मिसन 84को कुरा गर्दैछौँ भने, होइन, अब
नभए त कङ्ग्रेसको भन्दा बढी अन्तर्घात हुन थाल्छ तपाईँहरूको एमाले भित्र, होइन?
कसैलाई निषेध गरेर, कसैलाई पाखा लाएर पार्टी चाहिँ त्यसरी गयो भने त, होइन, पार्टीलाई त नोक्सान हुन्छ, होइन? गएको चुनावमा विभाजनबाट केही नोक्सान भयो, हाम्रा विरुद्ध गठबन्धनबाट केही नोक्सान भयो, आन्तरिक कलहबाट केही नोक्सान भयो भने हामी यो तिनवटा कुरालाई त म्यानेज गर्नु पर्यो। आन्तरिक कलहलाई चुनावमा प्रतिबिम्बित हुन दिनु भएन नम्बर 1, विभाजन हुन दिनु भएन नम्बर 2, हाम्रा विरुद्ध जसरी विगतमा गठबन्धन भयो अब गठबन्धन हुन दिनु भएन नम्बर 3। यो तिनवटा परिस्थिति हामीले अनुकूल बनायौँ भने 84मा हामीलाई बहुमत ल्याउन, ठुलो पार्टी हुन सजिलो हुन्छ। त्यसो हुँदा हरेक नेतृत्वले जो भोलि अध्यक्ष हुन्छु भन्ने उद्देश्यमा हुनुहुन्छ, यो देशको प्रधानमन्त्री हुन्छु भन्ने बाटोमा हुनुहुन्छ भने त्यो बाटोमा हिँड्ने हरेक मान्छेले सावधानीपूर्वक र सही बाटो अथवा सही बाटो यस मानेमा कि नोक्सानदायी बाटो त हिँड्दैन नि।
तपाईँको नि होला नि तयारी,
चुनावमा भोलि घाटा हुन्छ भन्ने जानी जानी त्यो बाटो हिँडेर त प्रधानमन्त्री होइँदैन, होइन?
अङ्कगणितको खेल हो यो।
अनि भोलि चुनावमा हामीलाई नोक्सान हुन्छ भन्ने जानी जानी, होइन, गलत बाटोबाट त अध्यक्ष भए पनि त आखिर नोक्सानै हुन्छ नि। त्यसैले अध्यक्ष हुने, प्रधानमन्त्री हुने, पार्टी महासचिव हुने, पार्टीको महासचिव हुने, भोलि हामी पदाधिकारी हुने, अहिलेको पदभन्दा माथि माथि जाने जो हामी चाहना राख्छौँ, हामीले पार्टीलाई नोक्सानदायी हुने बाटोबाट गयौँ भने त त्यो त हामीलाई पनि नोक्सान हुन्छ, होइन?
ठुलो पार्टीको अध्यक्ष हुने नि, सानो पार्टीको किन हुनु, होइन?
पार्टीको पदाधिकारी भएर, महासचिव भएर, अध्यक्ष भएर मात्रै के काम भयो त? जब त्यो पार्टीले राजनीतिक सत्तामा हस्तक्षेप गर्न सक्दैन, नेतृत्व गर्ने ठाउँमा पुग्न सक्दैन भने पार्टी अध्यक्ष मात्रै हुनुको के अर्थ हुन्छ?
साना साना दलका अध्यक्षहरू अहिले बग्रेल्ती छन् नि, होइन? तपाईँको चाहिँ दाबी केमा हो, खुलाउन मिल्छ भने?
खुलाउँला नि बिस्तारै।
अध्यक्षमा त आँट गर्नुहुन्न भन्ने थाहा भइगयो।
दसैँ मनाऊ, बिस्तारै अनि गरौँ न, अलि समय छ,
तपाईँ अध्यक्षमा त तपाईँले आँट गर्नुहुन्न भन्ने थाहा भइगयो, महासचिव उपाध्यक्ष त्यस्तै यस्तै होला।
दसैँ राम्ररी मनाऊ अनि त्यसपछि
तर तपाईँ कार्यकारीतिरै रमाउने हो, महासचिवतिर होला, दसैँपछि आउँछ होइन।
विचार गरौँला नि।
अब प्रधानमन्त्रीको चीन भ्रमणको विषयमा अन्तिममा छ, त्योभन्दा अगाडि अलिकति समसामयिक विषयमा कुरा गर्नु पर्दाखेरि उपसभामुखको विषयले निकै धेरै आलोचना भयो तपाईँहरूको। यो बेला न कुबेला होइन, बेला बेला फेरि यो कस्तो भने म्यानमा तरबार राख्ने, बेला बेला झिक्ने, बेला बेला बेचिए भन्ने तपाईँले नै भन्नुभयो, त्यो बेचिएको कुरा चाहिँ होइन त्यो भन्ने कुरा चाहिँ नि उहाँहरूले भन्नुभयो। त्यो बालबच्चाहरू नै आएर मिडियामा बोले कि होइन हामी
यस्तो अब तपाईँले लामो कुरा गरे पनि मैले उपसभामुखको बारेमा धारणा बुझ्न खोज्नुभएको हो भन्ने बुझिहालेँ होइन।
उयो त्यही त्यही त्यही
मेरो भनाइ के हो भने हामी संसद सदस्यको हिसाबले आफ्नो आसनमा बसिरहँदा हामीभन्दा माथिल्लो मञ्चमा बस्ने र हामीलाई व्यवस्थित गर्ने, रुलिङ गर्ने त्यो आसनमा बस्ने मान्छे उच्च नैतिक चरित्रको हुनुपर्छ।
रुलिङ गर्ने
प्रष्ट कुरा हो यो, होइन। त्यस सन्दर्भमा हाम्रो उपसभामुखको सन्दर्भमा केही क्वेसन उठेको छ, उहाँले प्रष्ट गर्नुपर्छ र उहाँले अहिलेकै जस्तो व्यवहार गरेर त्यो आसनमा बसिरहनु चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। उहाँले आफूलाई बदल्नुपर्छ होइन। म को हुँ भन्ने नै उहाँले चिन्नु भएन होइन, म को हुँ भन्ने उहाँले चिन्नु भएन।
त दोहोरो मापदण्ड भयो भन्ने हो कि मुख्य आरोप तपाईँहरूमाथि दोहोरो मापदण्ड भयो भन्ने हो।
अनि सित्तैमा पाएको पद जस्तो ठान्नुभयो र यो पदको दुरुपयोग उहाँले गरिरहनु भएको छ होइन। त्यो कुरा मैले पनि संसदमा उठाएको हुँ होइन। कङ्ग्रेसका महामन्त्रीजी विश्वप्रकाशजीले उठाउनुभयो, पछिल्लो पटक फेरि कङ्ग्रेसका केही मान्यज्यूहरूले पनि उठाउनुभयो होइन, विभिन्नले उठाउनु भएको छ।
उठाउनु भयो, रामरी खतिवडाले उठाउनु भयो, अरूले उठाउनु भयो, सचेतकले उठाइरहनु भएको छ, सुशीला
यो उहाँमाथि व्यक्तिगत लाञ्छना लगाएर उपसभामुखबाट लखेट्ने उद्देश्यले उठाएको होइन।
तर व्याख्या त्यसरी भइरहेको छ।
उहाँले आफ्नो आचरण बदल्नुपर्छ। तिनवटा कुरा मूलत होइन, तिनवटा कुरा मूलत।
अब के बदल्नु पर्यो उहाँले? उहाँले भनिसक्नुभयो त्यो त्रुटि भएको हो, तर मान्छे गएका छैनन्, बेचिएका छैनन् भन्नुभयो।
यहाँ सुन्नु न, म बताउँछु।
यता बालबच्चा बेचबिखन भएन त्यो पनि भन्नुभयो।
उहाँले गलत त्यो प्रमाण पेस गरेर आफूलाई चोख्याउन खोजिरहनु भएको छ। मैले त्यो उहाँबाट त्यो अपेक्षा गरेको होइन। आज ती बालबच्चाहरू इन्जिनियर छन् कि डक्टर छन् कि पत्रकार छन् कि वकिल छन् कि राम्रो स्कुलमा पढ्दैछन् कि कहाँ जाँदैछन्, त्यो प्रश्न होइन मेरो होइन।
राम्रो स्कुलमा पढिराखेका छन् रे, काठमाडौँ महानगरकै
प्रश्न उहाँको संस्था होइन, के नाम भन्दा पिए नेपाल, यस्तै के संस्था होइन, पिए नेपाल भन्ने संस्थाले 2072 सालको कार्तिकमा सिफलबाट 5 जना बच्चा लाँदाखेरि कानुन उल्लङ्घन भयो कि भएन?
पिए
मैले सोध्न खोजेको यो। आज ती बच्चा कहाँ छन् भनेर बच्चाको अनुहार नदेखाइकन टेलिभिजनमा जुन इन्टरभ्यू दिइँदैछ, यो त ब्ल्याकमेलिङ हो, इमोसनल ब्ल्याकमेलिङ हो। ती बच्चाहरूमाथिको मानसिक दबाब दिँदै हुनुहुन्छ उहाँले। हामीले त्यो क्वेसन गरेका छैनौँ। क्वेसन के हो भने 72 सालको कार्तिकमा उहाँको संस्थाले जोड जबरजस्ती बालगृह सिफलबाट जुन बच्चा 5 जना उठाएर लग्यो, त्यो कानुनको भायोलेसन हो होइन, कानुनको भायोलेसन हो, त्यो पाइँदैन।
जेलमै भएका बाआमाले लिएर जानुहोस्, यहाँ चाहिँ असुरक्षित भए भन्नुभयो अरे।
प्रष्ट हाम्रो कानुनमा के छ भन्दा जहाँबाट लाने हो त्यो बालगृहको प्रमुखले स्वीकृति दिनुपर्छ, डकुमेन्ट हुनुपर्छ। There is no document, कुनै पनि डकुमेन्ट छैन। एक। दोस्रो, जिल्ला प्रशासन सिडिओले अनुमति दिनुपर्छ, सिडिओको अनुमति छैन। दुई होइन। तेस्रो, उहाँले बलजफ्ती कहाँ लानुभयो, कहाँ लाने भन्ने कुराको सूचना नदिकन लानुभएको छ। यी कानुनको भायोलेसन हुन्, जुन कुरा पाटन उच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा बसेको गठित छानबिन उच्च समितिले निकालेको निष्कर्ष हो र उहाँको त्यो बेलाको संस्थालाई सङ्गठित अपराधमा अनुसन्धान गर्नु भनेर लेखेको छ। यो मैले लेखेको होइन। त्यस कारणले उपसभामुखजीलाई मेरो भनाइ के छ भने यो कानुनको भायोलेसन त्यति बेला तपाईँले गर्नुभएको छ, आजको कुरा होइन, यो त्यो बेलाको कुरा, 72 सालको कुरा हो। त्यही कारण यसमा कि त माफी माग्नुहोस् न, मैले गल्ती गरेको थिएँ भनेर माफी माग्नुहोस् होइन, मैले गलत ढङ्गले बच्चा लगेँ भनेर माफी माग्नुहोस्। मैले उठाएको क्वेसन यो हो।
त तपाईँहरूले यो हतियार अहिले किन निकाल्नुभयो भन्ने कुरो हो कि अहिले गलत्याउनु खोज्नुभयो भन्ने हो कि?
उहाँको बारेमा,
तपाईँलाई नेपाली काङ्ग्रेसलाई चाहिँ नि संवैधानिक परिषदमा भाग चाहियो, त्यसका लागि तपाईँहरूले
उहाँको बारेमा आज छलफल हुँदैछ त कहिले उठाउँ? उहाँको बारेमा चाहिँ आज छलफल हुँदैछ नि, जति बेला उहाँले बच्चा लिएर जानुभयो त्यति बेला त उहाँ उपसभामुख हुनुहुन्थेन। ल ल मान्नु न, म अलिकति यसलाई प्रश्न पनि बनाइदिन्छु।
आरोप के छ भने अहिले सक्नु भएन भने एक वर्षपछि फेरि उठाउनुहुन्छ भन्ने छ क्या।
राजनीतिक आग्रह भयो कि भन्ने हो भने, राजनीतिक आग्रह हो कि भन्ने हो भने 72 सालमा त उहाँ कुनै पार्टीमा हुनुहुन्थेन नि, होइन?
त्यही हो, मूल प्रश्न नै त्यही हो। दोहोरो मापदण्ड किन, आग्रह किन?
पार्टीमा त उहाँ पछि आउनुभयो, रवि लामिछानेजीले पार्टी खोलेपछि आउनुभयो रासोपामा त, होइन?
हो हो हो।
त्यति बेला त उहाँमाथि के त राजनीतिक आग्रह थियो? एउटा छानबिन न्यायिक समितिले उहाँको संस्थालाई सङ्गठित अपराधमा अनुसन्धान गर्नु भनेर किन भन्यो त, होइन? त्यत्तिकै त भनेन नि। न्यायाधीशको अध्यक्षतामा बनेको समितिले डकुमेन्ट नहेरिकन, कानुनको भायोलेसन भयो नभनिकन त कसरी त्यो भन्छ?
त तपाईँहरूमाथि आरोप होला नि त, यतिका समय तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो भन्ने उठ्नुभयो नि त प्रश्न।
आजै छ नि त उहाँको छलफल, होइन? हिजो 72 सालमा त यो कुराको छलफल उठाउनु पर्ने आवश्यकतै थिएन नि। आज छ नि त उहाँको बारेमा छलफल। त्यसो आज उहाँले प्रश्न गर्नुहोस्, आज प्रश्न गर्नुहोस् न, हिजोका चाहिँ कुराहरू, काम कुरा के के भएका हुन्, होइन?
केही कुरा बोल्नु भएको छ उहाँले, जे होस् यो
उहाँले हामीलाई व्यक्तिगत रूपमा गाली गलौज गरेर त उहाँ उम्किन पाउनुहुन्न नि, होइन?
गर्नुभएको छ र
गर्नुभएको छ कहाँ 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 युट्युब सुट्युबमा देख्दै थिएँ मैले, होइन? यसो भनेको छन्, उसो भनेको छन् भनेर खुब उत्तेजनामा आउँदै हुनुहुन्थ्यो। उहाँ जति तातिनुहुन्छ नि त्यति उहाँको निम्ति नोक्सानी छ यसमा, उम्किनै पाउनुहुन्न।
यो त धम्की भयो, यो त धम्की भयो तपाईँहरूलाई।
त्यो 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 होइन, त्यो धम्की होइन, त्यो उहाँमाथि छानबिन, उहाँमाथि भएको छानबिन 72 सालमा जे भनिएको छ नि, यदि त्यसमा उहाँले आफूलाई आत्मालोचित गर्नु भएन, माफी माग्नु भएन भने, ठुला कुरा गर्नुभयो भने कानुनले उहाँलाई उम्किन दिँदैन।
उहाँ जति तात्नुहुन्छ त्यति
यति कुरा म प्रश्न बताइदिन्छु उहाँलाई।
यो सिधा सिधा
त्यस कारणले तात्तिने होइन, टाउकामा पानी खन्याउने पहिले आफ्नो टाउकामा के गर्दैछु, उपसभामुखको कुर्सीमा बसेर आचरण अनुसार काम गरेको छु कि छैन त्यो हेर्ने हो। उहाँलाई व्यक्तिगत हिसाबले हामीले केही भन्नु छैन, होइन?
उपसभामुख
राम्रै गर्नुभयो होला उपसभामुखजीले, बच्चा पाल्नुभएको होला, बच्चालाई राम्रै गर्नुभएको होला, त्यो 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 पाटोलाई म एप्रिसिएटै गर्छु, होइन?
बहुतै राम्रो काम गर्नुभएको छ, त्यो एकदम सम्मान गर्न लायक छ। फेरि यो
एप्रिसिएटै गर्छु। तर के छ भने राम्रो कामभित्र नराम्रो काम पनि लुकिया छ के। त्यो नराम्रो कामको बारेमा उहाँले प्रश्न गर्नुहोस् न आफूलाई।
तर कतिपयले के चाहिँ भन्छन् भने यो टुङ्गाइहाल्न मन थियो मलाई, उहाँको चाहिँ मैले आफैले देखाएको छु। अब जेलमा बस्ने बाबुआमाका बच्चाहरू अलपत्र परे, तिनीहरूलाई ल्याएर पठन पाठन गराउनु भनेको यो एकदम पुण्यको काम हो। त्यो मात्रै होइन, कोभिड भयो, सबैजना घरभित्र गए होइन, एकअर्काले एकअर्कालाई छुँदा पनि नजिक जाँदा पनि सर्छ भन्ने त्रासको अवस्थामा उहाँहरूले खाना खुवाइराख्नु भएको म अर्कै मिडियामा थिएँ त्यो बेला, मैले निकै धेरै भिडियो रिपोर्टिङहरू गरेको छु। त्यो महान महान कर्महरू उहाँले गर्नुभएको छ। त तपाईँले भन्नुभएको जस्तो अब चन्द्रमाले उज्यालो दिन्छ भने त्यसको दाग नहेर्ने त भन्दाखेरि दाग हेर्ने, तर दागै दाग भएका पुरै फोहोर तलदेखि माथिसम्म फोहोर गनाएको डुङडुङ त्यो गनाएकाहरू आसपास सँगसँगै हिँड्ने, उहाँको चाहिँ दाग किन हेर्ने चन्द्रमा भन्ने कुरो हो,
होइन, म तपाईँलाई एक लाइनमा प्रश्न गरिदिन्छु, एक लाइनमा प्रश्न गरिदिन्छु। उहाँले राम्रो गर्नुभएको छ, पुरस्कार लिनुहुन्छ, होइन?
त्यसमा डाउट भएन।
डाउट छैन। उहाँले नराम्रो गर्नुभएको छ, त्यसमा दण्डित हुनुहुन्छ, प्रश्न।
न दोहोरो मापदण्ड किन भन्ने प्रश्न हो कि मैले सोधेँ।
राम्रो काममा पुरस्कार हुन्छ, नराम्रो काममा दण्ड हुन्छ।
न मैले भनेको तपाईँहरूको आसपास डुङडुङ ती गनाएका मान्छे छन्, त्यहाँ चाहिँ चन्द्रमाको दाग देख्ने, आफ्ना चाहिँ पुरै तलदेखि माथिसम्म कालै कालो मैलै मैलो भएको चाहिँ किन देख्नुहुन्न भन्ने आरोप, यो त गम्भीर आरोप छ नि तपाईँहरूमाथि त।
होइन, रासोपाका साथीहरूले यो कुरा बुझ्नु पर्यो कि मानव तस्करी, मानव तस्करी भनेर बुझेँ, मानव तस्करी भनेर जे कुरा उहाँहरूले संसदमा चर्को ढङ्गले उठाइरहनु भएको छ नि, पहिले आफ्नै सदस्यहरू खोतल खातल गर्नुहोस् भने हो कि हाम्रा मान्छेमाथि छानबिन नहोस् भनेर हामी भन्दैनौँ।
यो रासोपाको मात्र कुरो भएन, समाजबाटै उठिरहेको विषय हो।
छानबिन भइ पनि राखेको छ, जेलमै छन् नि हाम्रा मान्छेहरू, जेलमै छन्।
यहाँ चयनमुखी भयो भनेर अख्तियार प्रमुखलाई भनियो, यहाँ विशेष अदालतले बोल्यो, अदालतले बोलेको हो त्यो त,
त्यस्ता भनिरहन्छन्। त्यो अब त्यो अपराधीहरू चाहिँ नि अपराध लुकाउनको निम्ति 10वटा कुतर्क गर्छन्,
अरूले बोलेन, यो त अदालतले बोले हो।
त्यस्तासँग के कुरा गर्ने? अपराधीहरू अपराध लुकाउन 10वटा कुतर्क गर्छन्, हामीलाई कुतर्क गर्नु छैन। हाम्रा मान्छे गलत काममा छन्, कारवाही हुन्छ।
उहाँहरू फेरि तपाईँहरूका तर्कलाई कुतर्क भन्नुहुन्छ,
होइन, हाम्रा मान्छे गलत छन् भने कारवाही हुन्छ नि, त्यसमा किन चिन्ता व्यक्त गर्ने? कारवाही हुन्छ, अदालतले कारवाही गर्छ, अख्तियारले कारवाही गर्छ, अख्तियारले गरिराखेको छ, अदालतले गरिराखेको छ, अनुसन्धान भइ नै राखेको छ।
केही देखिएन भन्ने छ, केही देखिएन भन्ने छ।
किन देखिएन त? हाम्रो कति मान्छे जेलमा छन्। रासोपाको त्यही एउटा रवि लामिछाने त हो नि, यी सबै कति जेलमा पर्छन् भोलि रासोपाका हेर्नु न,
ए अब पालोमा छन्
पर्छन् नि त। यो अब जस्तो यस्ता अपराधिक गतिविधिमा छन् भने चाहिँ पर्दैन त।
जस्तो एउटा दुइटा नाम
रासोपा भनेर त उम्किन पाइँदैन नि, अनि एमाले भनेर त उम्किन पाइँदैन नि, कङ्ग्रेस भनेर उम्किन त पाइँदैन नि।
पाइँदैन, पाइँदैन। तपाईँ म रासोपा पाइँदैन, पाइँदैन। एमाले कङ्ग्रेस पाइँदै पाइँदैन। त्यो कङ्ग्रेस हो कि अपराधी हो, एमाले हो कि अपराधी हो त्यो छुट्टा छुट्टै कुरो हो, रासोपा हो कि अपराधी हो त्यो छुट्टै कुरा।
अपराधको ढाकछोप गर्न यसो हो, रासोपाको साथीहरूले अपराधको ढाकछोप गर्न ठुल्ठुलो राजनीतिक नारा दिएर चिच्याउनु भएको छ। त्यो चिच्याहटले अपराध लुक्दैन,
पार्टीको खोल ओढेर अपराध लुकाउन मिल्दैन, सिधा सिधा कुरा त्यो हो, जोसुकैका लागि लागू हुने विषय भयो।
लुक्दैन, लुक्दै लुक्दैन, लुक्दैन। जोसुकै जोसुकै
अब रूपन्देहीमा तपाईँहरू चाहिँ के हो, तपाईँहरू पहिल्यै तात्नु भएको थियो, तर तपाईँहरू तात्नुभन्दा पहिला रासोपाले यस्तो व्यवस्थित तरिकाले आन्तरिक लोकतन्त्रको चाहिँ नै अभ्यास गर्दै उम्मेदवार दिइसकेको छ, एक कदम अगाडि बढिसकेको छ। तपाईँहरू हेरे हेरे हुनुहुन्छ, तपाईँहरूको कहिले हो अब आधिकारिक उम्मेदवार घोषणा हुने?
यस्तो हो नि त। अब एमाले फलाम हो, बिस्तारै तात्छ, अन्तिमसम्म तातिरहन्छ। अरू अब यो स्टिल सिस्टिल यो हलुङ्गे हुन्, छिटो तात्छ, छिटो सेलाउँछ।
उहाँहरूको त माहौल त राम्रो छ भन्ने छ, घन्टी बजाउँछौँ भनिरहनु भएको छ,
ठिकै छ, के भयो, चुनाव हो,
एउटा सिट थप थपिन्छ भन्ने छ।
चुनाव हो, हेरौँ न।
प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभयो। मैले नै संसद भवनमा एउटा प्रश्न गरेका थिएँ, लिपुलेखको विषय त उठ्छ होला नि प्रधानमन्त्री भनेको थिएँ, अवश्य उठ्छ भन्नुभएको थियो, आत्मविश्वासका साथ भन्नुभएको थियो र त्यही आत्मविश्वासका साथ उहाँले उठाउनु पनि भयो। यद्यपि अप्ठ्यारो के छ, ठुला दलसँग, ठुला दलका ठुला नेतासँग जनता यति धेरै रिसाएका छन् कि यो राम्रै काम गर्नुभएको, देशको पक्षमा ठुलो अडान लिनुभएको होइन, मान्छे त्यहाँ के भन्छ खुट्टा काँप्छ, जिब्रो लरबराउँछ भन्छ, उहाँले चाहिँ प्रश्न राख्नुभयो आफ्नो कुरो। यद्यपि त्यो प्रेस नोटमा किन आएन भनेर पनि प्रश्न छ। तर त्यति धेरै प्रशंसा जसरी खुलेर योभन्दा पहिला लिपुलेखको नक्सा आउँदै गर्दाखेरि भएको थियो त्यो चाहिँ देखिएन। भनेको तपाईँहरूको नि ओह्रालो यात्रा चाहिँ हो भन्ने कुरा चाहिँ तपाईँहरू कतिको कन्भिन्स हुनुहुन्छ यसमा?
अब पहिलो कुरा हेर्नुहोस्, यो मैले संसदमा पनि उठाएको कुरा हो। यो सीमा विवाद, दुई देशका मामलाहरूलाई आन्तरिक पार्टीको सीमा त्यो घेरामा ल्याउनु हुँदैन। यो हाम्रो एउटा ब्रोडर नेसनल इस्युज हो, यसमा हामी कोही पनि फरक छैनौँ।
हुनु हुँदैन, हुनु हुँदैन।
जुन दिन प्रधानमन्त्रीजीले संसदलाई सम्बोधन गरेर जानुभयो त्यो दिन पनि विशेष समयमा, शून्य समयमा सबै दलका मान्यहरूले प्रधानमन्त्रीलाई एक स्वरमा साथ दिनुभएको छ। तपाईँले कुरा उठाउनुहोस्, हामी साथमा छौँ भन्नुभएको छ। संसद भवन बाहिरपट्टि मिडिया तपाईँहरूले पनि त्यो शुभेच्छा नै प्रकट गर्नुभएको छ। र अहिले मूलत चीन भ्रमण हो। यो चीन भ्रमणको सन्दर्भमा राष्ट्रपति सी जिनपिङ र प्रधानमन्त्रीको बिचमा द्विपक्षीय कुराकानी भयो। त्यो कुराकानीको सन्दर्भमा प्रधानमन्त्रीजीले स्पष्ट कुरा राख्नुभयो कि काली पूर्व हैन नेपालको भूमि हो, हैन, सुगौली सन्धि अनुसार 1816 को सुगौली सन्धि अनुसार काली पूर्व नेपालको भूभाग हो र नेपालको भूभागबाट चीन र भारतले जुन व्यापार गर्ने कुरा भइरहेको छ यो हाम्रो लागि मान्य छैन, यसबाट आपत्ति छ र यसबाट चीन चाहिँ पछाडि हट्नु पर्यो भनेर उहाँले भन्नुभएको छ।
सुगौली सन्धि अनुसार 1816 को कालीपुर सम्पूर्ण भूभाग नेपाल हो। आपत्ति छ हाम्रो, ब्याक होस्,
हामीले चीनलाई भन्ने यति नै हो, होइन, यति नै हो।
यति हो, यति हो।
सीमा विवाद भारत र हाम्रो हो, होइन। अब भारत र हाम्रो बिचमा यसमा कूटनैतिक ढङ्गले कुराकानी हुन्छ, छलफल हुन्छ, होइन।
हो
यो अहिलेको मात्रै इस्यु होइन, पचासौँ वर्षदेखि तानिँदै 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 आएको विषयवस्तु हो।
हो
र अब यसलाई सधैँ राखिरहनु हुँदैन भन्ने हाम्रो मान्यता हो। तर भारतलाई पनि हाम्रो भनाइ के हो भने विश्वको महाशक्ति राष्ट्र बन्न दौडिरहेको भारतले नेपाल जस्तो मुलुकसँग असमझदारी गर्ने कुरा त राम्रो होइन।
हो, ए धेरै सद्भाव राख्ने देश
त्यो पनि यति सानो एउटा सीमा विवादमा यति 19,600 हेक्टर भूमि उसलाई, त्यो भूमि त्यति थोरै भूमिले उसलाई के नै हुन्छ र, होइन।
हो,
त्यो एउटा हाम्रो चाहिँ भावनासँग जोडिएको, माटोसँग जोडिएको, देशभक्तिसँग जोडिएको विषय हो। त्यसैले भारतले यो कुरा बुझ्नुपर्छ, बुझ्ला, होइन। हामी यसमा निरन्तर पहल गर्छौँ। हाम्रा चाहिँ द्विपक्षीय संयन्त्रहरू छन्, प्रधानमन्त्रीको लेभलमा छलफल हुन्छ। निकट भविष्यमै प्रधानमन्त्रीजीले भ्रमण गर्नुहुन्छ, त्यस क्रममा पनि भारतीय प्रधानमन्त्रीसँग यो कुरा उहाँले स्पष्टसितले राख्नुहुन्छ। विगतमा पनि राख्दै आउनुभएकै हो केपी ओलीले, फेरि पनि राख्नुहुन्छ। त्यहाँ हल हुन्छ, कोसिस हामी गर्छौँ। त्यहाँ हल भएन मन्त्री स्तरको वार्ता हुन्छ, त्यहाँ हामी छलफल गर्छौँ। सचिव स्तरको वार्तामा हामी फेरि छलफल गर्छौँ, फेरि त्यसलाई हाई लेभल पोलिटिकल लेभलमा लिएर जान्छौँ। फेरि द्विपक्षीय प्रधानमन्त्रीहरूको कुरा होला, मोदीजी नेपाल भ्रमणमा आउनु होला, त्यो बेला होला, फेरि अर्को प्रधानमन्त्री भारत भ्रमण जानु होला, त्यो बेला हुन्छ। त्यसैले यो चाहिँ हल नहुँदासम्म नेपालले उठाइरहन्छ, यो विषय उठाउनुपर्छ, यो हल गर्नुपर्छ।
उठाइराख्नु पर्यो नि।
त्यसैले यसमा प्रधानमन्त्रीजीले जे अडान राख्नुभयो त्यो एकदम ठिक छ। अब आम नेपाली जनताले, आम नेपाली बुद्धिजीवीले, आम नेपालको मिडियाले यसमा एक स्वरले साथ दिएको छ। त्यसकारण नेपालीहरू आफ्नो देशभक्तिप्रति कति एकताबद्ध छन् भन्ने कुरा यसमा देखिन्छ।
यो अस्तित्वको लडाइँको कुरो पनि त हो नि।
अब केही मानिसहरू चाहिँ नियोजित रूपमा खिचिटिउरी गर्छन्, केही मिडियाहरू नियोजित रूपमा खिचिटिउरी गर्छन्। अब त्यस्ताका पछाडि कुदेर यो जवाफ दिँदै हिँड्ने कुरा पनि राम्रो होइन।
तर फेरि प्रतिक्रिया चाहिँ चिसो भयो क्या चिनको। यसो हेर्दाखेरि तपाईँहरूको बिचमा म पर्दिनँ पनि भन्यो, उतापट्टि भारतसँग अब उसको भारत ठुलो बजार पनि हो,
होइन, यसो तपाईँलाई यसमा स्पष्ट गर्छु, हामीले चिनलाई भन्नुपर्ने कुरा भन्यौँ, स्पष्ट ढङ्गले भन्यौँ होइन।
पुग्यो, हाम्रो तर्फबाट गयो जानुपर्ने जति
तपाईँहरू यो हाम्रो भूमिमा चाहिँ द्विपक्षीय व्यापार गर्ने कुरा यो सम्झौताबाट पछि हट्नुहोस्, यो नेपालको हो, प्रष्ट भन्यौँ।
हो। तर ठ्याक्क कन्भिन्स गराउन सकिएन कि भन्ने
अब चिनिया राष्ट्रपतिजीले के भन्नुभयो, यो तपाईँहरूको मामला हो भारत र नेपालको होइन, तपाईँहरू आफू मिलाउनुहोस्, हामी कुनै पक्ष हुँदैनौँ होइन।
मिलाउनु साह्रो बिचमा हामी पर्दैनौँ।
उहाँले भन्ने कुरा पनि त्यही नै हो, कुनै पक्ष हुँदैनौँ भन्नुभएको छ। हाम्रो अझै पनि जोड के हो भने जब हामीले त्यति भनिसकेपछि चिन चाहिँ त्यो पोइन्टबाट व्यापार गर्ने कुराबाट पछि हटोस् भन्ने नै हाम्रो छ। पछि हट्छ कि हट्दैन हेरौँला पछि होइन, अहिले नै तत्काल त्यसको कुनै प्रतिक्रिया आएको छैन, हेरौँला। अब यो हामी चिन के भन्छ भारत र नेपाल बसेर यो मामलालाई हल गर्छौँ होइन। हाम्रो ऐतिहासिक तथ्य प्रमाण मूलत सुगौली सन्धिकै हो हाम्रो आधार, त्योभन्दा अगाडिको नेपाल हामीले क्लेम गर्न गएका पनि छैनौँ होइन। युद्धमा हामी पराजित भयौँ, भूमि गुमायौँ, सम्झौता भयो, यो दुनियाँमा भएकै छ होइन।
त्यो
अब त्यो भूमि फेरि ल्याऊ भन्न जाने कुरा भएन, तर जे भूमि हाम्रो त्यो भूमि त हाम्रो हो नि, सुगौली सन्धिले भनेको होइन।
हो, हो,
ब्रिटिस इन्डिया र नेपालको बिचमा भएको सम्झौताले त्यही भन्छ, हाम्रो नक्साले त्यही भन्छ होइन।
ब्रिटिस इन्डियासँग भएको सुगौलीमा भएको हो,
त्यो भूमि हाम्रो हो, त्यस कारण त्यहाँ तपाईँहरू त्यहाँबाट पछाडि हट्नुहोस्। यदि त्यहाँ व्यापार गर्नुहुन्छ भने हाम्रो कन्साइन लिनुहोस् होइन, हाम्रो सहमति चाहियो होइन।
हो,
नेपाललाई अनुरोध गर्नु पऱ्यो कि हामी दुई देशलाई यहाँबाट आवत जावत गर्नु सजिलो भयो भन्दा नेपालले दिन पनि सक्ला नि पर्मिट, आफ्नो भूभाग हो भनेर नेपालको
भाडामा देला अथवा त्यसको सट्टा प्रचण्डले प्रस्ताव गरे जस्तो बङ्गालसम्मको बाटो देला,
एउटा सेक्युरिटीको चेकपोस्ट राखेर त्यहाँ केही न केही प्रबन्ध गर्ला होइन। हामी पनि त्यसै अर्को थाप्ने मात्रै त कुरा गर्दैनौँ नि होइन।
छिमेकी हो होइन,
त्यहाँबाट मानसरोवरको चाहिँ यात्राको कुरा गर्नुभएको छ।
धार्मिक कुरा छ,
अब मानौँ न हुम्लाबाट मानसरोवरको कुरा होला, यता रसुवापट्टिबाट होला, त्योले त नेपालको टुरिज्मलाई पनि प्रमोट गर्छ नि, त्यो त राम्रै कुरा हो नि होइन।
प्रवर्धन हुन्छ, प्रवर्धन, हाम्रो होटेल व्यवसाय चल्छ, पसलहरू चल्छन्।
त्यो त राम्रै कुरा हो। नेपाली भूमि हुँदै मानसरोवर जाने भारतीयहरू भन्ने कुरा त राम्रो हो, त्यो त हाम्रो लागि फाइदाकै कुरा हुन्छ।
तर चीन र भारत चाहिँ मिल्दा नि गाह्रो रहेछ हामीलाई, धेरै माया प्रेम भयो नि गाह्रो रहेछ, धेरै भिड्दा नि गाह्रो रहेछ।
त्यही कारण आज मैले सोसियल मिडियामा एउटा कुरा लेखेको छु। आज मैले के लेखेको छु भने राष्ट्रपति सी जिनपिङले भारत र चिनको सम्बन्धलाई हात्ती र ड्रागन होइन, हात्ती र ड्रागन एक ठाउँ आयो भनेर खुसी व्यक्त गर्नुभएको छ।
ड्रागन र हात्ती मिल्नुपर्छ भन्ने कुरा
त्यसमा हामी पनि खुसी छौँ। हात्ती र ड्रागन एक ठाउँ उभिउन्, राम्रो कुरा हुन्छ होइन, नत्र भने यो टेरिटोरीमा तनाव हुन्छ, हाम्रो भू राजनीतिमा तनाव हुन्छ।
हो, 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 तानातान हुन्छ,
र उहाँहरू हात्ती र ड्रागन मिलेर गयो भने त राम्रो। तर मैले भनेको छु कि हात्ती र ड्रागन मिल्दाखेरि तेस्रो ठाउँको जङ्गल फडानी गर्न त पाइएन नि।
हो,
तपाईँहरू मिल्नुहोस्, ठिक छ, इन्जोय गर्नुहोस् होइन, तपाईँहरू आफ्नो इन्जोय गर्नुहोस्, तर त्यो तपाईँहरूले गरेको मित्रताले अर्को देशको चाहिँ जङ्गल फडानी गर्न जानु भएन, कुरा त्यो हो।
हो,
हामी त विश्व शान्तिको पक्षमा छौँ नि नेपाल त।
यो बुद्ध भूमि
हामी त अमेरिका र चिनको बिचमा पनि तनाव नहोस् भन्नेमा छौँ, अमेरिका र रुसको बिचमा पनि तनाव नहोस् भन्ने पक्षमा छौँ, रुस र चिनको बिचमा पनि तनाव नहोस्, रुस र भारतको बिचमा पनि तनाव नहोस्, युरोपियन मुलुकहरूको बिचमा पनि नहोस् होइन। जापान पनि एउटा बलियो इकोनोमी हो, त्यो पनि एउटा मिलेरै बसोस् होइन। अब अहिले चाहिँ बिमस्टेकदेखि लिएर अब अरू थुप्रै इन्टरनेसनल फोरमहरू छन्, ती सबै फोरमहरू चाहिँ त्यो हरेक देशको सार्वभौम सत्ताको सम्मान गर्ने र मानव जातिको कल्याण गर्ने कुरामा नै लागुन्, हाम्रो चाहना त्यही हो। त्यस कारणले नै हामीले असंलग्नता, पञ्चशील भनेको कुरा त्यो हो र त्यसलाई संविधानमै राख्यौँ हामीले।
तर असंलग्नता,
तपाईँले हाम्रो संविधानको फरेन पोलिसी राज्यका निर्देशक सिद्धान्तमा हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय सम्बन्धको आधार के हो त भन्दा असंलग्नता, पञ्चशील, राष्ट्रिय हित भनेका छौँ नि त।
तर सैन्य रणनीतिको हिस्सा बन्यो भनेर चाइनाले दाबी गर्यो, अब त्यसको खण्डन गर्ला नेपाली पक्षले त्यसरी।
जाँदैन नेपाल त्यसरी। नेपाल कुनै पनि नेटोमा गएनौँ, वार्सामा गएनौँ होइन।
हो,
हामीलाई त्यो बेला पनि त अफर आएको थियो नि, आउनुहोस्, नेटोले पनि भनेकै थियो, वार्साले पनि भनेकै थियो होइन।
भर्खरै अमेरिकाको भयो होइन,
हामीले गएनौँ, हामी चाहिँ इन्डो पेसिफिकमा गएनौँ, हामी एसपिपीमा गएनौँ हामी कुनै अब अर्को सेक्युरिटी स्ट्राटेजिक त्यो उसमा जाँदैनौँ।
इन्डो पेसिफिकमा गयो, मान्छे जाँदा जाँदै प्रधानमन्त्री केपी शर्मा ओली यहाँ फर्किँदा फर्किँदै, किनभने लोकतन्त्र ल्याएका हौँ भन्नुहुन्छ तपाईँहरूले, लड्नु भए पनि हो, भिड्नु भए पनि हो, कङ्ग्रेस एमालेकै सरकार छ, दुईवटा ठुल्ठुला दलहरू, त तपाईँहरूले चाहिँ संविधानको मूल मर्ममाथि पटक पटक प्रहार गर्दै आउनु भएको छ। पछिल्लो समय पनि सामान्य आधा घन्टा 15 मिनट जति टाइम दिएर विश्वासको मत लिएको भए सकिन्थ्यो। नाउपाले विश्वासको अविश्वास छ मेरो भनिसकेपछि, समर्थन फिर्ता लिइसकेपछि त त्यो गर्नु भएन, अदालतमा विचाराधीन छ। अब उहाँ काम चलाउ भएर फर्किने हो कि भन्ने छ क्या यहाँ त, देश फर्किँदासम्म काम चलाउ
अब त्यसमा अदालतले जे व्याख्या गर्ला त्यही अनुसार अगाडि बढ्नु पर्ला होइन। अब त्यसका केही संवैधानिक र केही राजनीतिक पक्षहरू छन्। मूलत अब संविधानमा पनि कतिपय कुरा स्पष्ट छैनन्, त्यसलाई स्पष्ट गर्दै जानुपर्छ।
नै, यो त स्पष्ट छ, यो त एकदम प्रष्ट छ।
त्यसकारणले हामीले संविधान संशोधन भनेका छौँ।
न यसमा चाहिँ के भन्यो, नाइ यसमा चाहिँ यसमा त ठ्याक्क अहिलेको व्यवस्था मान्नु पर्यो नि त।
यसमा होइन, म सरकारमा सामेल दल त्यही भन्नु खोज्नुभएको तपाईँले, सरकारमा सामेल दल होइन, अब त्यसमा विभाजित भयो भने, दल विभाजित भयो भने अथवा सामेल दलले विश्वासको मत फिर्ता लियो भने, समर्थन फिर्ता लियो भने विश्वासको मत लिनुपर्छ भनेको छ।
हो, सरकारमा सामेल अथवा विभाजित भयो भने सामेल हो, समर्थन फिर्ता लियो,
अब यो सरकार बनाउँदा धारा 76(2) को पहिलो हस्ताक्षर गरेर राष्ट्रपतिकोमा नेकपा एमाले र नेपाली कङ्ग्रेसले बुझायो। मूलत सरकारलाई उत्पत्ति गर्ने यी दुईटा दल हुन्। अब पछि अरू दलहरूले पनि समर्थन गर्नुभयो होइन।
त्यसमा शङ्का छैन हो।
त्यसो हुँदा मूलत यी दुईटा दलको समर्थन कायम हुँदासम्म त्यो फेरि विश्वासको मत भनेर किन घन्टी बजाइरहनु भन्ने कुरा पनि होला होइन, एउटा व्याख्या।
तर फेरि संविधानमा त राष्ट्रपतिकोमा को गयो भन्ने कुरा लेखाएको छ नि, संविधानले त्यो चिन्दै चिन्दैन
तर यसमा मलाई कुनै अडान लिनु छैन।
हो।
अदालतमा विचार दिन्छ, अदालतले भोलि चाहिँ यो विश्वासको मत लिनुपर्ने कुरा हो, यसबाट सरकार उम्किन पाउँदैन भन्यो भने सरकारले विश्वासको मत लिन्छ। होइन, राष्ट्रपतिकोमा क्लेम गर्न जाँदा कुन कुन दलले समर्थन गरेका थिए भन्ने आधार खोज्नुपर्छ भन्ने हो भने पर्दैन होइन।
तर मानिलियो एउटा डर, एउटा चिन्ता तपाईँहरूलाई लागेको छ कि छैन? किनभने भविष्य त तपाईँहरूको हातमा छ, फेरि उहाँहरू ढिलो चाँडो बिदा हुनुहुन्छ कि यो दम्ब पलाउन थाल्यो भने हामीसँग चाहिँ यत्रो सङ्ख्या बल छ, संविधान नमान्दा नि हुन्छ, त्यो व्यवस्था नमान्दा नि हुन्छ, आफैले लेखेको संविधान लेखेको कुराको फेरि आशयीकरण गर्नै परेन।
यसमा यो मामलामा त्यो शब्द उचित भएन
दम्बै हो यो त, अहङ्कार हो क्या, हामीले नमान्दा नि हुन्छ संविधान भने जस्तो भयो
होइन। यो होइन, सङ्ख्या पुग्दैमा संविधान नमान्न कहाँ पाइन्छ र होइन।
हो, त्यही भन्न खोजेँ
सङ्ख्याले संविधान नमान्ने कुरा हुँदैन, संविधान आफ्नो ठाउँमा फङ्सन गर्छ, सङ्ख्याको महत्त्व पार्लियामेन्टभित्र हुन्छ होइन।
हो। हो, पार्लियामेन्ट हो नि त, सरकार बनाउने र भत्काउने सबै अधिकार त संसदमा निहित छ।
पार्लियामेन्टभित्र अब संसदले पनि सङ्ख्यालाई महत्त्व दिएकै छ, नदिएको त होइन। पार्लियामेन्ट्री सिस्टममा आखिर त्यो फेरि पनि टाउकै हो, सङ्ख्यै हो होइन।
त्यो प्रक्रियामा गयो,
त्यहाँदेखि त्यो टाउका हो, सङ्ख्या हो भनेर त्यसलाई दम्ब देखाएर फाफा फुफू गर्नुपर्ने पनि आवश्यकता छैन।
फाफा फुफू त छ नि त, अहिले चलिरहेको छ नि,
अब हाम्रो चाहिँ संवैधानिक बेन्चले कतिपय कुराहरू व्याख्या गर्दै आएको छ। ती व्याख्या गर्ने क्रममा कतिपय सन्दर्भमा संविधान संशोधनको जरुरत पनि परिरहेको छ होइन।
त्यो त छ, त्यो त भविष्यमा लागू हुन्छ।
सधैँ संविधान
संविधान संशोधन गरेपछि भविष्यमा लागू हुन्छ।
सधैँ
अहिलेको व्यवस्था किन नमानेको भन्ने प्रश्न हो क्या मूलभूत रूपमा।
होइन नमानेको भनेर भन्न मिलेन, मान्नुपर्ने भनेर अदालतले
नमानेकै हो यो त, तपाईँलाई पनि राम्ररी थाहा छ, मलाई नि थाहा छ, यो नमानेकै हो।
मान्नुपर्ने भनेर अदालतले भन्यो भने भोलिपल्ट मानिहालिन्छ नि, नमानिकन कहाँ जान पाइन्छ
अदालतले भन्नै पर्दैन, संविधान तपाईँहरूले लेखा संविधान हो, संविधानमा प्रष्ट छ, त्योभन्दा दायाँ बायाँ कहाँ जाला र अदालत
होइन। हाम्रो सायद प्रधानमन्त्रीको साइडबाट त्यो खालको बुझाइ हो, व्याख्या हो। हामीसँग कङ्ग्रेस र हाम्रो बिचको प्रस्तावबाट सरकार बनेको हुनाले कङ्ग्रेस र हामी एक ठाउँ छौँ, कङ्ग्रेसले विश्वासको मत फिर्ता ल्याएको छैन, एमाले लिने कुरा भएन भनेपछि हामी दुईवटा एक ठाउँ छौँ। पछि अब सामेल भएका दलको साथीहरूको पोजिसन बदलिएको छ, त्यो पछि सामेल भएका साथीहरूको पोजिसन बदलिँदा विश्वासको मत लिने कि नलिने भन्ने डिबेट छ।
हो।
त्यो डिबेटलाई अदालतबाट हल गर्न दिउँ न।
तर यसमा चाहिँ मलाई यो टुङ्गाए हुन्थ्यो, तर मलाई चाहिँ चिन्ता, यो व्यवस्थाको चिन्तै भएर मैले चाहिँ यो तन्काएको कि जुन कुरा अक्षरमा प्रष्ट छ, अक्षर बोलिरहेको छ, त्यसको आशय साशय निकाल्नै पर्दैन, त्यहाँ लेखेकै छ।
यसबाट नै बुझेँ, यसबाट नै होइन,
अनि
यसबाट नै एकदम यो सरकार अनडेमोक्रेटिक छ, संविधान मान्दैन भन्ने निष्कर्षमा तपाईँ पनि नपुग्नु होला।
यो किसिमका व्यवहार हुनु भएन, हुनु हुँदैन, यो हरकत गर्नु हुँदैन भन्ने हो क्या।
हामी कोही पनि नपुगौँ। सरकार भनेको संविधानको, हामी प्रश्न सुन्नु न, हामी प्रश्न गर्छौँ, हामी संसदको के भन्छ संविधानको सर्वोच्चतालाई स्वीकार्छौँ हो, कानुनको शासनलाई स्वीकार्छौँ।
प्रक्रिया मान्नका लागि बनाइएको हो, सबैका लागि हो, मान्नुपर्छ त्यो।
कानुनको शासन र संविधानको सर्वोच्चता हाम्रो चाहिँ यो ओठेभक्ति होइन, हाम्रो कमिटमेन्ट हो, एउटा डेमोक्रेटिक इन्स्टिट्युसन, डेमोक्रेटिक सिस्टमको प्रतिबद्धता हो। त्यस कारण यो प्रतिबद्धता अन्तर्गत हामी छौँ।
यो प्रतिबद्धतामा काहीँ हाम्रो व्यवहारले ठेस पुगेको छ र अदालतले त्यसलाई करेक्सन गरेछ भने हामी त्यही अनुसार करेक्सन हुन्छौँ, फिनिस्ड।
यसले वितृष्णा त बढाएको छ नि। सामाजिक सञ्जालमा जे जस्तो भइरहेको छ अहिले, त्यसलाई बल दिने, त्यसलाई हावा दिने काम किन गर्नुभयो होला? यतिको जानेका छौँ, बुझेका छौँ भन्ने, हामी लडेका हो भिडेका हो भन्नेहरूले भन्ने हो क्या मूलभूत।
अदालतलाई पनि केही जब दिउँ न,
अलिकति कहाँ त्यो जब दिँदै गएर हुँदैन, त्यो गलत कुरो हो।
अदालतलाई पनि केही काम दिउँ, ठिकै छ, गर्दै हुन्छ अदालत,
त्योभन्दा घैँटामा घाट लागोस्, चेत्नु पर्थ्यो भन्ने कुरा हो कि मेरो चाहिँ। तपाईँलाई लाग्दैन त्यस्तो चेत्नुपर्छ भन्ने? अब त
ठिक छ। त शक्ति पृथकीकरणको सिद्धान्तले कतिपय सबक अदालतले कार्यपालिकालाई सिकाउँछ, कतिपय न्यायपालिकाले अदालतलाई पनि सबक सिकाउँछ, होइन?
चेक एन्ड ब्यालेन्स चलिरहन्छ होइन, नियन्त्रण र सन्तुलन
यी चाहिँ सर्प बिच्छी भ्यागुत्ता जस्ता हुन् नि यी तिनवटा, होइन?
हो,
एकअर्कासँग त्रसित पनि छन्, एकअर्कालाई ब्यालेन्स पनि गरेका छन्, एकअर्का नभई चल्दा पनि चल्दैन, होइन?
सन्तुलन पनि गर्ने, नियन्त्रण पनि गर्ने
एकअर्काको त्यो कन्स्टिट्युएन्सीभित्र कहिलेकाहीँ घुस्न पनि खोज्छन्, होइन? घुस्नु भएन। अदालत पनि संसद र कार्यपालिकाको अधिकार क्षेत्रभित्र ज्यादा घुस्नु भएन, कहिलेकाहीँ घुसिदिन्छ। अनि कार्यपालिकाले पनि अदालतको अवहेलना गरेर अथवा त्यो संविधानको प्रति नजरअन्दाज गरेर जानु भएन। संविधान त हाम्रो शासनको मूल गाइडलाइन्स नै हो, त्यसलाई मान्नै पर्यो, होइन?
हो।
अब हामी चाहिँ सुप्रिमेसी अफ पार्लियामेन्ट भनेर पार्लियामेन्टले पनि अदालतलाई अनदेखा गरेर जानु भएन, होइन? ब्यालेन्स मिलाएर जानु पर्यो। ओदानका तिनवटा खुट्टा हुन्छन्, दुईवटा खुट्टाले मात्रै टेक्दैन, भाँडो बस्दैन, त्यही कारण तिनवटा खुट्टालाई सँगै सकुशल राख्नु पर्यो।
हुन्छ, यही सन्तुलनको साथमा टुङ्ग्याउँ। तपाईँलाई धेरै धेरै धन्यवाद यो समयका लागि, यो संवादका लागि।
हस् हस्, धन्यवाद।